धेरै प्रसङ्गमा कुरा गऱ्यौँ। अब कपालको विषयमा कस्ता कपाल भएका केटा अथवा केटीलाई चाहिँ राम्रो अथवा नराम्रो के भन्नु?
कपालकै कुरा गर्दा त मान्छे हाँस्लान्, रातो बनाइन्छ होइन, फुल छ अनि फेरि कालो लगाइन्छ।
नेचुरलबाट जन्मिँदाखेरि नै भएको कपाल
अब प्रकृतिको कपाल त छैन। अब कुरै गर्दाखेरि प्रकृतिले दिएको कुरा त भुल्दै गए 10 वर्षदेखि पार्लर जान थालियो, कता के के होइन, मेहन्दी होइन, दुनियाँ छ। अब लामो कपाल भएको एकदम लक्षण हो, तलैसम्म आउनुपर्छ भन्छ, कुर्कुच्चासम्म पुगे पनि देखाएको छु मैले।
पाल्दैन, काट्छ नि त मान्छेले त अहिले।
अब काट्छन्, त्यो दुनियाँ छ होइन। लामो कपाल बहुत लक्षण, कालो कपाल बहुत लक्षण। अब खोइरो बनाएर यो त हाम्रो मतै छैन, यो त यो भित्र त। अब हामीले राम्रो आफ्नै कपाल जान्न चाहने भने कागतीको रस मिसाउने, पिना भिजाउने राति, अनि कागतीको रस मिसाउने, अनि मेथीहरूको पनि मिसाउने, त्यसरी लाएर आधी घन्टा जति भिजायो, दुई चारचोटि त्यो तपाईँले एकचोटि चेक गर्नुहोस् न, कपालको रङ कलर परिवर्तन भएर आउँछ, त्यो जुन पहिलाको कलरमा आउँछ। अब अहिले त स्टेट भन्छ कि, मैले पनि अस्ति विदेशमा आजभन्दा 10 वर्ष अगाडि पनि गरेँ, अस्ति अस्ट्रेलियामा 1 वर्ष अगाडि पनि के के कलर लाएर त्यो झन् बिग्रियो कि, त्यो वास्तवमा दिमाग बिग्रिने रहेछ क्या, त्यो के के कलर मेहेन्दी त्यो वास्तवमै भाग्य बिग्रिन्छ त्यसले। त्यस कारणले यो नगरिदिनु होला। मैले पनि त्यो फेल गरेँ एकदम।
कस्तो लामो कपाल भएको राम्रो महिलाहरू
अब अस्ति डेङ्गु लाग्यो पोहोर होइन, डेङ्गु लगाएर कपाल सबै झऱ्यो, अब त्यो खुर्किनु पऱ्यो, हस्पिटल गएर काट्नु पऱ्यो, अब दुनियाँ भयो नि त, अब कोर्नु सकिएन, बिरामी भयो महिनौ दिन, 6 महिना थला परियो नि त। त्यस कारणले कपाल चाहिँ लामो भएको छोरी मान्छेको बहुत लक्षण हो, देखिन्छ यस्तो कुराहरू।
अनि पुरुष मान्छेको
अब पुरुष मान्छेको त अब कपाल के भन्नु, पुरुषहरूको त सबै ठिकै छ त। अब कपाल पुरुषहरूले नपाल्ने, अब राजेश हमाल जस्ता दुई चारजनालाई फाबो भन्दैमा सबैलाई फाप्छ भन्ने हुँदैन, किनभने केटीले कपाल नकाट्ने, केटाले कपाल नपाल्ने, त्यही हो क्या।
नपाल्ने फाप्छ भन्ने छैन, नपाल्ने त्यही राम्रो।
हजुर, अब तपाईँले याद गर्नुभएको छ, गाडीको कन्ट्र्याक्टर ए कोटेश्वर बानेश्वर कोटेश्वर गङ्गाबु भन्छ नि, त्यो केटाको कपाल निकै लामो हुन्छ, बिचरा बिग्रिएको।
त्यो कन्ट्र्याक्टर भनेर होइन नि।
सुन्नु न एकछिन न, मैले देख्छु क्या, म 20 वर्ष 30 वर्षदेखि मैले ख्याल गरेको कुरा नि, तिनीहरू पढेनन् पनि, बिचरा छाडा बोलिरहेको हुन्छ क्या, कतिपय है, सबै त राम्रो पनि छ, मैले त्यो देख्छु कि त्यस्तै काम गर्ने त हामी पनि भनेको क्या होइन। चटपटे चटपटे भनिरहेको हुन्छ, के बजाउँदै ल्याइरहेको हुन्छ। भन्नुको अर्थ त्यो कपाल चाहिँ लामो भयो केटाको भने बुद्धि भ्रष्ट हुन्छ, निधार नछोप्नु होला, मिलाएर टक्क काट्नु, रुपी टाउके नबनाउनु, यस्तो पारे हुन्छ क्या कोही कोही त कपाल त्यस्तो, त्यसले भाग्य बिगार्छ, बुझ्नुभयो नि।
भन्नु भन्नु।
कोही कोही ठुला बडा नाम चलेकाहरूको यस्तो छ कपाल देखेको छु, त्यस्तैको जिन्दगी बिग्रिया छ।
रविजीको ठाठाडा छ नि त, तपाईँले रविजीकै कुरा गर्नुभयो
ए हो र, होइन अब कसको जोडे देखाएको छु क्या, त्यो किन बनाएको होला भन्छु क्या म। ठुल्ठुलो 50 वर्ष कटेको, 40 वर्ष कटेको मान्छे,
यस्तो त्यो के अरे छेपारो जस्तो माथि भएको लिजार्ड जस्तो बनाएको छ।
त्यो एकदम एकदम अलक्षिणी लाग्छ। त्यस्तो कपाल जिन्दगी नबनाउनु होला, त्यो एउटा इच्छा सोख होला होइन।
तपाईँ हरेक कुरा रविजीसँग जोडिराख्नु भएको छ, घुमिफेरिकन होइन, स्टाइल पनि ठ्याक्कै रविजीको स्टाइल ल्याउनु भयो नि त तपाईँले।
तपाईँले रवि भन्नुभयो, रवि थाहा रहेछ त। म त मैले दुईजना मान्छे त्यस्तो देखाएको छु, ठुल्ठुलो नाम चलेको, म बहुत अचम्म छु। मेरो घरमा आयो भने म उसलाई भन्नेवालामा छु, माननीय नै हो। त्यस्ताले देश बनाएर कहाँबाट बन्नु? अब केटी मान्छेको हकमा कपाल काटेर सांसद माननीयहरू जानुभएको छ, उहाँहरू कपाल कोर्न भ्याउनुहुन्न अरे, मलाई भन्नुभयो होइन। अब त्यो प्रवचन भन्नेहरूले कपाल छोडेर बनिरहेछ, त्यो पाइँदैन नि। कपाल छोडेर त क्रियामा बस्छ त, काज क्रियामा कपाल छोड्ने हो नि, लामो भएर त्यो त अशुभ कार्यमा हो नि त। शुभ कार्यमा कपाल छोडेर जय माताजी राधे राधे भनिराख्नु भएको छ तपाईँहरू, त्यही कुरालाई तपाईँहरू पत्याउनुहुन्न। अनि प्रकृतिले ज्ञान गुणका कुरा, पवित्र ज्ञानका कुरा गर्ने मेकअप गरेर पुरा हिरोनी भएर सुधारेर फिल्म खेल्न गए जस्तो गरेर बनाएर उहाँ ब्यासमा बसिराख्नु भएको छ। अब त्यहाँ चाहिँ यति गरगहना पनि लाउनु भएको छ। त्यस्तो चाहिँ मैले सुहाउँछ बरु। म चाहिँ भविष्यवक्ता, म प्राइभेट हो, म कुनै सरकारी मेरो कुनै संस्था छैन। म तपाईँहरूको हेर्छु, म प्राइभेट मान्छे हुँ, मेरो जिन्दगी नहेर्न पनि सक्छु, हेर्न पनि सक्छु, नाच्न पनि सक्छु, म टिकटकमा रमाउन पनि सक्छु भनेर गीत पनि गाउन सक्छु। कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी पनि भन्न सक्छु। त्यो मेरो कुरा हो।
एउटा यो पुरै भनौँ न माताजी, यो पुरै भन्नु
भन्दिनँ, पुरै भनेपछि त गजलकार बनिहाल्छु नि, यहाँ माता हुँदाहुँदै गजलकार बन्न छ मलाई त्यसै।
भन्नुहोस् न, राम्रो मिठो लाग्यो, मिठो लाग्यो।
अनि त्यहाँबाट हेर्नु न दाजु, अनि त्यहाँनिर अब त्यो अचम्म त अचम्मै लाग्यो हौ, त्यो पुराण प्रवचन भन्ने गुरुहरू मेकअप गर्न लाँदो रहेछन् मान्छे। मेकअप स्टाइल के अरे मेकअपको भन्ने होइन,
ब्युटी पार्लर
होइन, मेकअप आर्टिस्ट हुन्छ।
आर्टिस्ट लाँदो रहेछन् हो। म त चार चक्क परेँ। अनि कपाल छोड्या छ गुरु माता भनेको छ, फेरि उहाँ ज्ञानकै कुरा बाँड्नुहुन्छ, ठिकै छ उहाँको धर्मले, तर हाम्रो धर्मशास्त्र अनुसार गीतामा, महाभारतमा, जहाँ पनि जे पनि गरुड पुराणमा हरेक किताबहरू म धेरै त पढेको छैन, मैले जति बुझेको छु, कपाल छोड्नु लेडिज मान्छेले भनेको हो के हो?
त्यो त कपालकै विषयमा पनि
अशुभ अशुद्ध मान्छे मरेको क्रियामा बस्दा छोडिने हो।
अरू बेला कपाल बाँधेरै बस्नुपर्छ भन्ने हो।
अरू बेला ऊ त्यहाँ फिल्म सुटिङ गर्न जाने भने एकछिन छोड्नु, घुम्न जानुभयो भने एकछिन छोड्नु। फोटो मेरो पनि कपाल छोडेका छन्, त्यो छोड्दै नछोड्नु भने होइन, घरभित्र नछोड्नु, मन्दिरमा नछोड्नु, ब्यासमा बस्दा नछोड्नु। अनि के गर्नु भएको छ? त्यहीँ भिड लाग्छ त मान्छेहरूको। यति शब्द एउटा महिला उठ्नुहुन्न, गुरुआमा राधे म एउटा कुरा भन्छु, एकछिन वेटिङ गरिबक्स्योस् हजुर बाराजी भनेर हजुरले कपाल छोड्नु पनि यो मिल्दैन भन्न सक्नुहुन्न आन्टीहरू। म पोखरा जाने थिएँ अस्ति, मेरो महिनावारीको समय ठ्याक्कै आएको हुनाले म गइनँ, मलाई त्यो भन्ने विचारमा थिएँ। त्यसो गर्नु मिल्दैन, म पटक पटक भनिरहेको छु। मैले म ठुलो म सानो भनेको छैन। मैले कहिले कपाल छोडेर इन्टरभ्यू दिएको कहीँ देख्नु भएको छ? 20औं वर्षदेखिको भिडियो हेरौँ न, अडियोहरू होला नि अब भिडियोभन्दा पनि 20 वर्ष अगाडि त त्यही त देखिएन भन्न खोजेँ।
अडियोमा कसरी कपाल हेर्ने त?
टेलिभिजनमा हेर्नुहोस् बरु छ भने।
अनि माताजी यो छ नि कपालकै विषयमा मैले जोडेँ, कपाल जस्तो कसैका चाउचाउ चाउचाउ जस्ता घुम्रिएका, कसै ठिङ्रिङ्गै परेका, ल कसै धुम्सीका काँडा जस्ता यस्ता ठाडा उठेका पनि हुन्छन् होइन, विभिन्न टाइप प्रकारका कपाल ती कपाल त्यो अनुसार
होइन, त्यो होइन दाजु, दुम्सीका काँडा जस्ता घुम्रुक्क घुमेका, खुम्रुक्क खुम्रिएका ती कपाल बनाउने ब्युटिसियन ब्युटी पार्लरका महारानीहरू नेचुरल हुँदैन दाजु।
होइन, नेचुरल पनि हुन्छ माताजी।
कृपया कपाल कोरेपछि कपाल सिधै हुन्छ, त्यो सुन्नु।
होइन होइन, कपाल चाउचाउ जस्तो पनि हुन्छ माताजी।
ए नाइ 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 हुँदैन। तपाईँ देख्नु भएको छ पक बनाएका हुन्, विदेशमा बनाउँदैनन्।
अफ्रिकन मुलुकमा त सबैका कपाल चाउचाउ जस्तो हुन्छ।
अब अफ्रिकन नजाउँ न, म नेपालीको कुरा गर्दैछु। अफ्रिकन मान्छेहरू पनि भेट्यो देश विदेशमा, उनीहरूको देखियो त बनाएका। त्यो अहिलेको कपाल कोरेर काइयो लाउँछ भने त कसरी कपाल बिग्रिन्छ हौ? बिग्रिँदैन। मैले आफै चेक गरेको छु। अस्ति मेरो लट्ठा पर्यो, एक दुईजना देउता आयो अरे लट्ठा पर्यो भने, ए मलाई पनि देउता आयो हजुर, अहिले अर्को शक्ति देखा पर्यो भन्न त सकिहाल्थेँ नि म। मेरो पुरै लट्ठा परेर कपाल कामै नदिने भएर घाउ भएर पुरै कैँची लाएर दुनियाँ मान्छे बोलाएर गर्नु पर्यो, तेल लाएर महँगो तेल 5-7 हजारको के के किनेर दबाई ल्याएर, बुझ्नुभयो? र पनि गएन म। अझै मेरो यति कपाल पोको छ त्यहाँ माथिबाट पख्नु चाहिँ देखाइदिन्छु। लट्ठा पर्दो रहेछ पुरै, देउता त्यो धामी झाँक्रीको जस्तो के माताहरू भन्छन् नि कपाल यस्तो आयो मेरो, नकोर्नु न आइहाल्छ त, कुनै ठुलो इस्यु नै छैन। ल सोना तपाईँ 22 दिन कपाल नकोर्नु न, तपाईँलाई अनि त्यस्तै हुन्छ। आयो मलाई देउता, म त सबिता माता कहाँ जान्थेँ, शक्ति दिनुभएछ है भन्नुहुन्छ।
होइन भने केटाहरूको कसैको चाउचाउ जस्तो पनि हुन्छ क्या माताजी कपाल यस्तो घुम्रिएको।
होइन दाजु, त्यो बनाएको हो मेरो दाजु। अब हुन्छ भने तपाईँकै प्रश्नलाई जवाब दिन्छु। त्यस्तैको राम्रो होइन त्यो त, चर्खरिएको व्यवहार हुन्छ त्यस्ताको। कपाल दाजु
कसैको त कपाल नरम हुन्छ, कसैको एकदम साह्रो हुन्छ नि कपालहरू।
गुड, अहिले आयो ठाउँमा प्रश्नको अब म दिन्छु। कपाल नरम मान्छे हुन्छ, कमलो मन हुन्छ, त्यस्ताको आत्मा पनि पवित्र हुन्छ। अब अहिले त सेम्पोले बनाउँछन् भन्नु होला, यी हामी त्यस्तो सेम्पो लाउँदैनौँ। अब हेर्नुहोस् है दाजु, बुझ्नुभयो नि, अब जर्खरिएको छ, व्यवहार पनि जर्खरिएकै हुन्छ। त्यसको हेर्दा रिसा प्रवृत्ति। अब मलाई कस्तो त्यहाँ हिजो माया गर्ने कति हुनुहुन्छ मलाई सम्झिने भनेर लेखेको थिएँ, कडा हो भने बुझेकै रहेन रहेछन् मलाई। बोली पो कडा छ त मेरो, म त्यस्तो कडा मैले त कसैलाई केही बिगारेको छैन, म बाँध्न गएको छैन, मुखामुख लागेको छैन म कसैसँग, ओइ भनेर तँ र ममा गरेको छैन मैले। होला टिकटकमा फेसबुकमा ए को हो भाइ तिमी, को हो तिमी, तिमी त अलिक खराब रहेछौ नि, जाँड खाएर बोल्यौ कि क्या हो चाहिँ भने होला मैले। त्यस्तोमा धेरै आउँदा पनि आउँदिनँ, मलाई त्यति रहर पनि लाग्दैन। अब मलाई त्यहाँ मन परी बोलिरहेको हुन्छन्। अब यसरी क्लियर बोल्ने मान्छे पत्तैन क्या, सत्य एक्लो हुन्छ जहिले पनि।
ल मैले हजुरलाई अन्तिम प्रश्न गरेँ। अब जस्तो हुन त नेपालमा चाहिँ अब विभिन्न जात जातिका मान्छेहरू बस्छन् होइन, अब जात अनुसार अथवा त्यो उसको पुर्खा अनुसारको चाहिँ तपाईँको नाकको आकार हुन्छ क्या, कसैको थेप्चे कसैको चुच्चो।
दाजु फेरि अब
यो चुच्चो र थेप्चे नाकमा के छ तपाईँको ज्योतिषीय हिसाबले?
खै ज्योतिषी हिसाबले के छ थाहा छैन, अब बाहुनहरूको चुचै भन्छन्, खै नेवा अरूको पनि छेत्री, त्यो चाहिँ म पत्याइनँ हौ दाजु।
शुभ अशुभका कुराहरू पनि त जोडिन्छ होला नि त्यस।
अब ऊ यहाँ मेरो साथी परियार विश्वकर्मा को को उनीहरूको नाक पनि मेरै जस्तो छ, म पत्याउँदिनँ होइन। अब त्यो चाहिँ होइन, अघि तपाईँले जातकै कुरा गर्नुभयो नि त, जातको बाहुन होइन, त्यो के त्यो फरक होइन, उनीहरूको त यसो सुन्नु, हाम्रो र भनौँ बाहुन छेत्री यी दलित भन्छ अहिले चाहिँ विश्वकर्माहरूको चाहिँ हाम्रो चाहिँ एउटै हुन्छ नाक देखियो एउटा, त्यही त उदाहरण त्यो मलाई थाहा छ कस्तो खान्छन् के गर्छन् के लाउँछन् त्यही अनुसार सबै हुने हो।
त्यो त मान्छेको कुरा गरेको, त्यो जातको कुरा गरेको हजुरले होइन। जस्तो मैले थेप्चे र चुच्चे नाकको कुरा गरेको, त्यो त जनजातिहरूको प्रायः थेप्चो हुन्छ। अब त्यो जनजाति जिनअनुसारै भयो। विश्वकर्मा र बाहुन त एउटै हो, विश्वकर्मा त बनाएका त हुन्, बाहुनले बनाएको।
अब राई मगर लिम्बूहरूको अचम्म त्यो चाहिँ मैले पनि अनुसन्धान गर्दैछु। त्यो हामी चाहिँ अब एउटा लिम्बू दुब्लो छ भने नि उसको आँखाभित्र हुँदैन, एउटा बाहुनी 2 महिना भात नखाएको यो आँखाभित्र पसिगयो मेरो। अब यो थेप्चो हुनु नि त किन हो यो? अब उहाँहरूको चाहिँ अब यस्तो रहेछ दाजु।
नाक चाहिँ ठुल्ठुलो हुने, आँखा चाहिँ भित्र लग्ने।
अब म त्यो बच्चा नपाएको विवाह नगरेको मलाई थाहा नभएको मान्छे परेँ कि मैले सर्लक्क बुझ्दाखेरि बच्चा जनेपछि यसो यसो पनि गरेको देखेँ क्या मैले बच्चाको नाक नि।
यसो त्यो मेरो बहिनीलाई सोद्धा हुन्छ, यी यसो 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 गरेर मिलाएको। अब अरूको मिलाउँदैनन् होला, के हो म जानिनँ यो बारेमा, यो शास्त्रमै भन्ने हुँदैन, सबै हेर्दा बरा उस्तै देखियो।
नाकको विषयमा चाहिँ
तपाईँ छेत्रीको नाक उस्तै छ अर्कै होइन। अब नाकको विषयमा अलिक धेरै नै चुच्चो छ सुँगाको जस्तो भने निकै बाठा तिर्ताल एकदम मै हो मै राम्री भन्ने हुन्छ लेडिजहरू। अब यस्तै खालको सामान्य छ भने यस्ता नाकहरू सिधै ठिकै हुन्, त्यस्तो साह्रो होइन। अब छोटो लामो नाक भन्ने त बनावटीमा पर्ने कुराहरू हुन्।
त्यस्तो खासै त्यसले
तर अब नाकमा कोठी छ भने चाहिँ रिसा छुच्चो प्रवृत्ति हुन्छ, जिता मिचा नै हुन्छ त्यो पनि।
ना। अब आँखाको विषयमा थोरै भन्नु, त्यसपछि आँखा चाहिँ कस्तो हुँदा राम्रो, कस्तो हुँदा नराम्रो?
अब आँखा नि अचम्म मलाई यहाँ मध्येको
तपाईँको पनि कमेन्टमा धेरै जस्तो तपाईँको आँखाको कमेन्ट आउँछ क्या, कत्रा ठुला आँखा, कस्ता राम्रा आँखा पनि भन्ने आएको छ कमेन्ट।
आयो होला, म होइन तपाईँको मिलियन मात्रै गएछ, करोडौँ गइरहेछ।
मेरोमा त मिलियन जान्छ तपाईँको भिडियोहरू।
अन्त जे जे जान्छ जाँदै गर्छ। अब पहिले हेरिसक्नुभयो क्या यी कुराहरू। तर अब हामी चाहिँ जस्तो कुन विषयमा बोल्ने भनेर मात्रै बोल्नुपर्छ, अलि धेरै बिचमा अरू पनि कुरा बोलियो होइन। आँखाको कुरा गर्दा चाहिँ केटी मान्छेको आँखा ठुलो आँखा राम्रो, केटा मान्छेको सानो आँखा राम्रो है। अब केटी मान्छेको ठुलो आँखासँगै एउटा आँखो डेरो छ भने बहुत राम्रो, एउटा आँखो सानो छ भने त्यो पनि देब्रे आँखो सानो हुँदा त त्यो केटी बहुत राम्रो।
बिहा पाउनै गाह्रो हुन्छ फेरि।
डेढो डेढो आँखा भएका मेरा साथीहरू थिए कि आँखा डेढी भनेर नाम पनि राख्थेको, त्यसो नभने मार्छ मेरो दिदी हो भन्थेँ म होइन।
अब जनजातिहरूले कहाँबाट ठुलो आँखा ल्याउनु त माताजी?
त्यो अब होइन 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 होइन, तपाईँलाई यस्तो देख्नुभयो मात्रै।
गुरुङ, मगर, लिम्बू, किराँतीहरू सबैको सानो आँखा हुन्छन्।
मेरो साथीहरू लिम्बू मगरहरू मसँगै पढेको, उनीहरूको ठुल्ठुलो आँखो छ नि हौ, किन छैन? जस्तो मान्छे त्यस्तै हुन्छ छ नि।
ठुल्ठुलो आँखा
त्यो देख्दा पो यसो त्यस्तो चिम्रिममा पर्या देख्नुभयो तपाईँले आँखा ठुलो।
उनीहरूको त जन्मजातै सानो आँखा हुन्छ नि त, चिम्चे चिम्चे आँखा हुन्छ नि
मेरो सरहरू लिम्बूहरू हुनुहुन्थ्यो, कत्रा आँखा थिए, त्यो होइन, त्यस्तो कुरो चाहिँ होइन। तर त्यो खालि फरक चाहिँ मैले आँखाभित्र चाहिँ कहिल्यै पस्दैन, उहाँहरू चाहिँ दुब्लो भए पनि भन्ने खालको कुरा मात्रै मेरो हो।
हो।
अरू कुरा चाहिँ अब थेप्चो नाक भएर नपसिया हो कि बुझिएन। हाम्रो चाहिँ यस्तो पारिदिएको छ अनि यो भित्र गयो होइन, अरू केही पनि होइन यो विषयमा।
हस् माताजी, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो। आज महत्त्वपूर्ण टिप्सहरू तपाईँले दिनुभएको छ श्रोताहरूलाई। तपाईँको श्रोताको डिमान्ड अनुसार तपाईँसँग आज हामीले चाहिँ हाम्रो शरीरको बनावट, हाम्रो शरीरका अङ्गहरूको विषयमा हामीले टिप्सहरू लिएका छौँ। महत्त्वपूर्ण भनाइ, महत्त्वपूर्ण टिप्स भनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यसमा महत्त्वपूर्ण त कुरा जोडिहाल्नुभयो, सबै महत्त्वपूर्ण कुरालाई फेरि यो ठानेरै मेरो बिग्रियो नि, बर्बादै भयो, म सकिएँ भन्ने हेतु चाहिँ नलिनु होला, मेरो यो अनुरोध पनि छ। अर्को कुरा, एउटा कोठीमा एउटा निधारको चिरा परेकोमा, खुट्टामा चिरा पर्ने हुनाले अथवा विभिन्न खालका जो कपाल लामो छोटो, यी कुराले तपाईँको जिन्दगी नै बन्ने भन्ने सुध्रिने भन्ने पनि हुँदैन। तर एउटा दुईटा लक्षणको विषयमा यति बताउँदा लामा छोटा कुराकानी भए अझै विस्तृत त किन 25% मात्रै बोल्या हो नि यसभित्र पनि। अब पुरै डिटेल्समा बुझ्न त आउने, एउटा वकिलले अलिकति सल्लाह दिन्छ, आउनुहोस् न मेरो अफिसमा भन्छ, एउटा गर्न 5000 त्यहाँ तिर्नुपर्छ वकिलसँग सल्लाह लिनलाई, अनि मुद्दा सुद्धा गर्न करोडौँ खर्च घरबार बिन हुन्छ। यहाँ एउटा माथाजीलाई दुनियाँभरि सोधेर हुन्छ यसरी। ल त हजुर, यसो भन्दै तपाईँलाई धन्यवाद छ। यो भिडियो राम्रोसँग राखिदिनु होला। म खरो भइसक्यो, भोक लाग्यो, 2-3 दिन नखाएको। ल हजुर, नमस्कार।
नमस्कार।
अनि माता रानी आज।